ऊ त्यो म्याडमलाई छोड्न आएको थिएँ। ऊ त्यो म्याडमलाई हामी चाहिँ जाँदैछौँ साथीहरू। अस्ति ओ सरी सरी, त्यस्तै स्ट्रङ नर फेरि यिनीहरू दुइटाको फेरि। ए भगवान्। साथीहरू, welcome back to my YouTube channel. आज म चाहिँ एकदम बिमारी छु, त्यही भएर म चाहिँ आज काममा पनि गएन साथीहरू। अनि त्यही हो, अब यो महिना जान लागेको, अर्को महिना आउनु लागेको, एकदम त्यही भएर बिचको यो वातावरणले गर्दा एकदम टाउका दुख्ने अनि ज्वरो आउने, नाक भुच्चिने अनि रुगाखोकी लाग्ने भइरहेको छ साथीहरू। म चाहिँ खानासाना खाएर औषधि खाएर भर्खर रेस्ट गरिरहेको थिएँ। अनि फेरि मामाको छोरीले फेरि उता इन्डिया जान लागेको रहेछ, एकछिन भेट्न आइज भनेर बोलाएको छ। म सक्दैन भनेको थिएँ साथीहरू, त्यही पनि आइज भेट्न आइज, अब कहिले पो भेट हुन्थ्यो र भनेर भनेको छु। त्यही भएर एकैछिन लागि म यहाँ माथि चोकतिर जाँदैछु साथीहरू। अनि त्यही हो, म एकदम बिमारी छु आज। अनि घरमा कोही पनि हुनुहुन्न, म एक्लै छु। अनि खानासाना भर्खर खाइसकेँ। खानासाना खाएर खाना पनि मिठो हुँदैन, एकदम मुड पनि चेन्ज भएको छ साथीहरू। मुड खाना पनि मिठो नहुने। हिजो पनि कामदेखि आएर खानासाना नखाएर यत्तिकै सुतेँ, एकैचोटि बिहान मात्रै उठेको थिएँ म चाहिँ होइन। बिचमा खाना 10 बजीतिर खाना खान जाउँला भनेको थिएँ, तर सुतेकी छु म, थाहै पाएन। औषधि खाएर सुतेकोदेखि भर्खर उठेँ साथीहरू। फेरि खानासाना खाएर औषधि खाएर एकछिन बोलाएको छु, त्यहाँ एकछिन जान लागेको छु। अनि जान्छु म, टु आइहाल्छु, त्यस्तो केही पनि छैन। आजको भिडियो कस्तो लाग्छ, म के अरे भिडियो नबनाउनु त भनेको थिएँ, त्यही पनि बनाइहालौँ होइन भनेर बनाएको। मेरो बुढोले चाहिँ भिडियो सिडियो नबनाइस् अनि रेस्ट गरेस्, आज कामको छुट्टी लिएस् भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ आज कामको छुट्टी ल्याएको साथीहरू। अनि त्यही हो, भिडियो चाहिँ जस्तो लाग्छ, के कस्तो लाग्छ हेर्नु होला। र पनि म भिडियो बनाउँछु, त्यस्तो केही पनि छैन। त्यही नै अहिले म उता गइसकेपछि देखाउँछु साथीहरू तपाईँहरूलाई। पनि भेटिसकेँ म चाहिँ चोकमा अड्याएको थिएँ, यिनीहरू चाहिँ आइसके। अब हामी चाहिँ तल तुलसीपुर चोकतिर जाँदैछौँ। अनि मैले चाहिँ खासमा ऊ त्यो म्याडमलाई छोड्न आएको थिएँ, ऊ त्यो म्याडमलाई। हामी चाहिँ जाँदैछौँ साथीहरू। अस्ति बिमार भएर बोल्नै सकिरहेको छैन, उल्टा बोल्नु त।
Same same condition guys, बिचरा।
तँलाई welcome छ मेरो भिडियोमा।
The main, thank you so much. Main कुरा चाहिँ प्रमिला घिमिरेले चाहिँ सबैजनालाई गाइसहरू
आशा हेलो भन्,
हेलो गेट वेल भनिदिनु होला, त्यही हो।
घर गएर भिडियो हेर्छ है।
च्याउकेर देखा न च्याउकेर
यतातिर चाहिँ सानो सानो पसल छ हाम्रो बजारको। यो चाहिँ हाम्रो यताबाट जामै, त्यहाँबाट जाने र
कहाँबाट जाने हो? यति छोड्दै नानी यति जाऊँ।
हो जाऊँ यतिको जाउँ। हामी चाहिँ जान लाग्छौँ साथीहरू।
बाटो पनि हेर्छ।
यतातिर चाहिँ लास्टै गाडीहरू हिँड्छ। फेरि यस्तो यस्तो भन्नु लाग्यो, फेरि काममा नगएर पनि भिडियो बनाउँदै हिँडेपछि भन्नु होला, तर त्यस्तो होइन। अनि अब यो चाहिँ अब गएपछि अब एकैचोटि 2-3 वर्षको आउँछ, त्यही भएर यसलाई चाहिँ छोड्न आएको साथीहरू। आवाज चाहिँ एकदम सानो आइरह होला। औषधि खाएर सुतेँ भनेको थिएँ, फेरि एकछिन जाऊँ त भनेर आइहालेँ म चाहिँ। ओ सरी सरी,
ठोकेर
त्यस्तै यो आँखा देख्नु दाइले यार,
भाइ दाइ भाइ होला।
यसरी भिडियो बनाएर हिँडिरहेको छैन, डाइरेक्ट के हो मेरो भिडियोमा र चुम्मा गर्न आउँछ त।
ठोकियो त है मेरो मुखमा पनि फेरि।
अँ कि डाइरेक्ट मुखमा ठोकिन आउनुभयो कि। अनि त्यही हो, अब गएपछि कहिले आउँछ आशा?
म गएपछि अब मेरो भाइ बुहारीको बच्चा जन्मिन्छ, म त्यतिखेर आउँछु।
अँ पार्वती पारी छ नि क्या हो, पार्वती पुष्पा, अँ पार्वती अँ।
तिनीहरू चाहिँ राम्रो
अनि अब कहिले आउँछस् र भन् त? कहिले आउँछस् यताबाट आइज, यताबाट आइज।
सबै देखा, सबै देखा। म यता
हाम्रो म्याडम चाहिँ ऊ पारि एकजना म्याडम चाहिँ आइज नानी, आइज। हाम्रो म्याडम चाहिँ पारि ड्युटीमा अटिरहेको छन् साथीहरू।
मलाई रोड क्रस गर्नु आइज आइज आइज।
एकछिन रुक्न, रुके नानी, रुके,
कसैले
रुक्नु नानी, ओए खान्छ।
मलाई रोड क्रस गर्न लाग्छ, त्यही डर लाग्छ।
आउने रहेछ।
पर्ला
कता र भिडियो यस्तरी खिचिरहेको छु, डाइरेक्ट मुखमा हान्न आएन र।
के राष्ट्रै यार।
यहाँबाट नानी, यहाँबाट जाऊ। ल हामी चाहिँ जाँदैछौँ होइन। मेरो एकजना साथी चाहिँ ड्युटीमा बसिरहनु भएको रहेछ। अघि त आऊ केटी, म त अगाडि अगाडि हिँड्छु अरे। अनि लास्टै बिमारी भयो साथीहरू, टनक्कै रुगाखोकी लाएर आँखा पनि लास्टै सुन्निरहेको छ, बोली पनि एकदम सानो आइरह होला, रुगाले भोइस पनि पुरै चेन्ज भएको छ। त्यही हो। आशा यता आएर म तेरो थम्बनेल राखिदिन्छु अहिले चाहिँ लुक्स चाहिँ। ल
काँक्रा देखा पर्मिला, पर्मिला काँक्रा देखा,
ए यता आऊ नानी, यता आउनु। ल एउटा
पर्मिला काँक्रा देखा।
यो चाहिँ ओए यो काँक्रा चाहिँ हामीले के आशा हामीले के भन्छ अरे
अलिक कस्तो नाक्नु लाग्छ फेरि।
पुरै हाम्रो गाउँघरमा खोज्छ नि काँक्रा, अर्ग्यानिक काँक्रा नि। हामी चाहिँ तुलसीपुर चोकतिर जाँदैछौँ साथीहरू। हामी चाहिँ बाटोमा छौँ अहिले पनि। अब चाहिँ हामी एकछिन त्यहाँ गएर फेरि एकछिन
पर्मिला चाहिँ अब फेरि यो किन्ने मन गरेको थियो, अब यो किन्ने चाहिँ लागेन दराज देखाइहाल्छ काँक्रो।
को को नानी? अरे यस्तो दराजमा काँक्रा किन्ने यो त टिनको हो।
त्यही त काँक्रो पनि पाइन्छ।
त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ तुलसीपुर चोकतिर। अनि अब चाहिँ हामी एकछिन त्यहाँ पुगिसकेपछि देखाउँछौँ। त्यहाँ गएर फेरि एकछिन पर्खिनुपर्छ
गाडीहरू हुन्छ अब
हो। अहिले हामी चाहिँ त्यहाँ एकछिन तुलसीपुर चोक जाँदैछौँ। अहिले गाडी आइहाल्यो भने चाहिँ गइहाल्छ, होइन भने चाहिँ एकछिन पर्खिनु पर्ने हुन्छ। अब एकैचोटि त्यहाँ पुगिसकेपछि देखाउँछु ल साथीहरू। ल साथीहरू, हामी चाहिँ तल तुलसीपुर चोकतिर बनाइरहेको छु। तुलसीपुर चोकतिर आइसकेँ।
ल म जाँदैछु, राम्रोसँग बस्नु।
अरू भन्।
यही गाडी हो, यता हेर, यहाँ आऊ,
यो चाहिँ जाँदैछु साथीहरू, आउन बित्तिकै गाडी पाइहाल्यो। यहाँ चाहिँ यतातिर चाहिँ
अगाडिको सुन्नु है,
नानी ओइ अटो चाहिँ राखिलिस्। अरू भन्, अरू भन्, यहाँ
राम्रोसँग फुलेर हिँड्छ, राम्रोसँग है।
राम्रोसँग गइस् नानी है। बी स्ट्रङ, बी स्ट्रङ, चस्मा लगा अब, बी स्ट्रङ। नर फेरि यिनीहरू दुइटाको फेरि ए भगवान् इमोसनल भइसक्यो साथीहरूलाई, इमोसनल भइसके। हुँदै हुँदै आशा
कोहीलाई फोन त
के तर हुँदैछ राम्रोसँग गइस् नानी, राम्रोसँग गइस् नानी। खै खै तेरो अर्को भाइहरू खै त नानी, अर्को भाइहरू खै त, खै गयो। आज चाहिँ इमोसनल भइसक्यो यहाँ चाहिँ गइसक्यो साथीहरू।
अनि मलाई रुन मन पो आयो त, बहिनी रोएर देखेको त।
हुँदै हुँदै छु ल आइदिस् र फेरि अब
अब एक महिनापछि आइहाल्छु है, एक महिनापछि चिन्ता नगर, त्यहाँ गएर फोन गरेको मलाई। मैले फेरि गाइजहरू यस्तो यस्तो भनेको फेरि ओहो यस्तो पिर लाग्छ।
जाने कि हामी
हो
जाने हामी एकछिन पारी बबिहान जाऊँ है।
आशा राम्रोसँग गएर जाति नेट भाषण गएर मलाई म्यासेज गरेछ है, हामीहरू जान्छौँ।
ल
त्यो केही यार सुन, टेन्सन केही नगरोस् है।
ल नानी बाई गर, बाई बाई, राम्रोसँग गएँ।
Bye, have safe journey.
ल साथीहरू यहाँ चाहिँ आशा पनि गइसक्यो। अब हामी चाहिँ फेरि एकछिन पारी जानुपर्ने हुन्छ। साथीलाई टी सर्ट ल्याइदिएको छु, पारी छोड्न जानुपर्ने हुन्छ। अब हल्का इमोसनल त भइहाल्यो भने
मलाई त यस्तो जानु यस्तो फेरि मलाई कस्तो नभए हुन्थ्यो भन्ने मन लाग्छ
म फेरि हुन त म सिटीमिटी इमोसनल हुन्न साथीहरू, किनभने म नि मेरो बुढा विदेश आइबेल म रोइहाल्नु
अँ यो हो सही त।
हाम्रो
मलाई फेरि एकदम धेरै इमोसनल भइहाल्छु क्या।
अझ चाहिँ फेरि नि विदेश जाँदाखेरि म रोएको छैन त साथीहरू। म चाहिँ एकदम स्ट्रङ केटी हो। कहिलेकाहीँ चाहिँ मन पनि बहकिहाल्छ, कहिलेकाहीँ चाहिँ रुन मन लागिहाल्छ, त्यही हो। अब वहाँ पुगेपछि त फोन त गरिहालिरहने आशाले। अब सम्झ्यो फेरि भिडियो बनाउने चक्करमा फेरि कति धेरै गाडी आउँछ साथीहरू यो चोकमा फेरि। आमामा
रोड क्रस गर्नै गाह्रो छ।
अलि धेरै गाडीको भिडभाड हुने भनेको यही तुलसीपुर चोकै हो। यो भनेको अन्त कहाँ हुन्छ र होइन, अन्तखेरि हुँदाखेरि मात्रै हो।
अन्त अब त्यो उस हुन लाग्छ, इमोसनल हुन लाग्छ, पनि चस्मा लागेको मलाई थाहै पाएको।
त्यही त, अब मन त दुखिहाल्यो हो।
होइन, यहाँ आइस जानु, अब यहाँ आएर जान्छ त मन दुख्छ नि। ऊ त्यो गाडी अझै आएको छैन नि, ऊ पारि साथीहरू। यहाँ चाहिँ फेरि साथीको टी सर्ट छोड्नु पर्ने थियो, यहाँ आएर आउने पनि काम थियो साथीहरू, त्यही भएर। हेलो।
मान्छेहरू।
यो चाहिँ फेरि मेरो साथीको यहाँ आइसकेँ म चाहिँ। यही बाहिरबाट फर्किहाल्छु साथीहरू, धेरै टाढो नि नानी। अब फेरि त्यही माथिबाट जाने के गर्ने हो?
अब कहाँ जाने?
चान्दोल चोकबाट।
अँ।
के त्यहीबाट जाने हो? रुममा आइपुगेँ। अब म चाहिँ एकछिनमा रेस्ट गर्नुपर्ने हुन्छ, एकदम टाउको दुखिरहेछ। अनि अघि देखिसक्नु भएको होला, म त्यसलाई चाहिँ छोड्न गएको थिएँ। अनि त्यो आइहालेँ म चाहिँ। बाहिर चाहिँ एकदम गर्मी छ, झन् मेरो झन् एकदम टाउका दुख्यो, किनभने रुगा खोकी लागेको बेलामा गर्मी भयो भने झन् लास्टै टाउको दुख्छ नि त। त्यही भएर अघि नै चाहिँ यस्तरी भिडियो बनाइरहेको थिएँ होइन। भिडियो बनाइरहेको टाइममा चाहिँ एकजना दाइ चाहिँ यो मोबाइलमा ठोक्किन आउनुभयो। अनि झन् धन्न मेरो मोबाइल खसेन साथीहरू। मैले अलि टाइटसँग मोबाइल पक्रेको थिएँ नि त, झन्डै मेरो मोबाइल खस्यो, झन्डै आज फुट्यो साथीहरू। झन् त्यही माथि मेरो मोबाइल होइन अस्ति पनि यस्तै भिडियो बनाउने चक्करमा खसेर ऊ भएको छ कि भित्रको डिस्प्ले नै फुट्या छ। त्यही भएर म चाहिँ जसो तसो भए पनि भिडियो बनाएर राख्छु। आज पनि झन्डै खस्यो आम्मा, खसेर डिस्प्ले गएको भए चाहिँ म भिडियो बनाउनु पाउने थिइनँ। अनि के भन्छ अरे, मेरो भिडियो चाहिँ साथीहरू हप्तामा 3वटा 4वटा भिडियो आउँछ। अनि त्यो शनिबार त आइ नै हाल्छ। अनि शनिबार, आइतबार, सोमबार, मङ्गलबार, यिनी बारमा चाहिँ मेरो भिडियो आउँछ साथीहरू, हेरिदिनु होला। अनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब म चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। एकैचोटि म दिउँसो भेट्छु साथीहरू तपाईँहरूलाई। साथीहरू म चाहिँ भर्खरै उठेर माथि आएको साथीहरू, अघि न 1 बजीतिर सुतेको थिएँ, 1 बजीतिर सुतेको थिएँ साथीहरू। अहिले चाहिँ कति बज्यो, 4 बजिसकेको छ। अब चाहिँ म आज जे जस्तो भए पनि भिडियो चाहिँ पोस्ट गर्छु अहिले नै। अब भिडियो पोस्ट गर्छु साथीहरू। आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरिदिनु होला सबैजनाले, कमेन्ट गर्नुहोला। त्यस्तो त केही पनि छैन, तै पनि पोस्ट गर्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई। अब मेरो भिडियो चाहिँ त्यही हो, अब 2 हप्तामा 3-4वटा आउँछ। अघिल्लो पनि भनेको थिएँ तपाईँहरूलाई भिडियोमा चाहिँ, तर सबैजनाले हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सक्न चाहन्छु। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नु नबिर्सनु होला भन्दै आजको भिडियो चाहिँ छुट्टिन चाहन्छु। आजको टाइम बाई।